हेलो, हाई सेवा, नमस्ते सबैजना। म चाहिँ सोलुखुम्बु जाँदैछु साथीहरू। यता सबैजना भोटको लागि गाउँतिर फर्किँदै हुनुहुन्छ। म पनि यसो चाहिँ एकदमै राम्रो छ, त्यही भएर म पनि यसो निस्केर खिच्दैछु। ल, सर सुनसान छ।
ल, यो चाहिँ हाम्रो बस हो। यो चाहिँ खुर्कोटको बाटो अनि सेल्फी डाँडा, रातो डाँडा भनेर पनि चिन्न सकिन्छ साथीहरू। कति राम्रो छ, त्यही भएर मैले यसो फोटोहरू खिच्न निस्केको छौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ ओखलढुङ्गा आइपुग्यो। यो चाहिँ ओखलढुङ्गाको चोक हो, देख्न सक्नुहुन्छ। यता म चाहिँ यसो पारीतिर हेर्दैछु है त साथीहरू। म चाहिँ सोलु पुगिसकेँ, त्यही भएर भोटको लागि यहाँ तिङ्ला भोट दिने स्थलमा आइपुगेको छु साथीहरू। देख्न सक्नुहुन्छ, आफ्नो आफ्नो चोइसको भोट दिनुलाई यहाँनिर सबै तयार भइराख्नु भएको छ है त साथीहरू। म चाहिँ अघि नै दिइसकेँ अनि म चाहिँ यसो घुम्दैछु। यो चाहिँ तिङ्लाको रमिते सिंहकाली स्कुल हो। यो रमितेतिर यसो हेर्दैछु, घुम्दैछु साथीहरू। अब सधैँ गइराखिँदैन, त्यही भएर यसो समय मिलेको बेला। ल, हामी चाहिँ अब घरतिर फर्किने प्लान गर्दैछौँ। यो भिडियो चाहिँ अब अलिक ढिलो हुनसक्छ। अब फर्किएको भिडियो नि बनाउने प्लान छ एकै ठाउँ। अब के कस्तो हुन्छ समय मिलाएर हेरिदिनु होला। नयाँ साथीहरूले सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। पुरानो साथीहरूले चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला।
त्यो पनि बोकिहाल्छ नि। होइन, त्यहाँ फेरि घाम लाग्दैन भाइ, लिएर जानु। घाम लाग्छ। बाबु।
कस्तो बाउ, घाँस पात गरेर ढुक्क गरेर आएको नि त।
ल साथीहरू, अब हामी चाहिँ घर फर्किएको। अब यहाँबाट मेरो घर चाहिँ तिङ्ला पऱ्यो, त्यही भएर हामी सर ओह्रालो लाग्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ, लाली गुराँस पनि फुलिरहेछ। वाउ, कति राम्रो। यहाँ दिदीहरू हुनुहुन्छ। अब हामी ओह्रालो लाग्ने हो, देख्न सक्नुहुन्छ पारी सर हेर्दै जाने हो। अब सधैँ आइराखिँदैन। यहाँनिर फुल हेर्नु न, कस्तो राम्रो फुलिरहेछ। अब यस्तो दिदीहरूसँग ठ्याक्कै अहिले 1 बजिरहेछ दिउँसोको, त्यही भएर घाममा पुरै घामले डढ्दै चिसो हावा खाँदै दिदीहरूसँग ओह्रालो लाग्दैछौँ है त। वाउ, कस्तो राम्रो देखिरहेछ। आज दिन एकदम क्लियर छ, त्यही भएर राम्रो देखिरहेछ साथीहरू। मैले दिएको भोट चाहिँ यहाँ हो, यहाँ दिएर माथि रमिते गएको हो साथीहरू, देख्न सक्नुहुन्छ यताबाट पनि। अब यहाँबाट हामी चाहिँ दिदीहरूसँग ठ्याक्कै तल भुत्रुङ झर्दैछौँ है त साथीहरू।
ए खै यता हेर त, कति राम्री म भिडियो बनाइदिन्छु। के टिप्नु भएको अरे भन्नुहोस् त? आइसेलो। आमा नि। ल बाई बाई भन। By by. लाली गुराँस पनि राम्रो फुलिरहेको रहेछ त। ल चट्ट हामी चाहिँ भोटसोट दिएर फर्किसक्यौँ दिदीहरूसँग। अब तल हाम्रो गाउँतिर झर्दैछौँ।
यो चाहिँ हाम्रो गाउँ है साथीहरू, सक्नुहुन्छ सर यस्तो तल बगर चाहिँ सोलु खोला पर्यो है त साथीहरू। ल म चाहिँ घर आइसकेँ। आएर नि यहाँ आलु खन्न आइरहेको छु। हाम्रो आलु देख्न सक्नुहुन्छ बोरामा दुई बोरा हामीले आलु खनिसक्यौँ। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, यहाँ दाइ, घरतिर हाम्रो सासूमा। हामी चाहिँ आलु खनिसकेको अनि ठुलो र सानो छुट्याउँदैछौँ। ल साथीहरू, म चाहिँ घर फर्किसकेको। यो अस्तिकै रातो डाँडा, सेल्फी डाँडातिर यसो निस्केर यसो भ्यूहरू हेर्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ काठमाडौँ हिँड्दै गरेको है त साथीहरू, देख्न सक्नुहुन्छ सबैजना भोट दिएर फेरि काठमाडौँतिरै फर्किँदै हुनुहुन्छ। म पनि फर्किँदैछु। एकदमै राम्रो भएर हामी चाहिँ यहाँनिर यसो चिसोहरू खानलाई बसेको छौँ है त साथीहरू। चाहिँ सुनकोशी हो, यहाँबाट पुरै देख्न सकिँदो रहेछ। ल हामी चाहिँ अब फेरि ओह्रालो लाग्यो साथीहरू, सरर हावा खाँदै काठमाडौँ फर्कियो है त। यो बाटो हिँड्न चाहिँ छुट्टै रमाइलो छ। सरर ओह्रालो लाग्यो। अब यो ओह्रालो पुगेपछि चाहिँ पुरै बगरै बगर हिँड्नुपर्ने हुन्छ साथीहरू। सरर सोलु पुगेर फर्किँदैछु है त। हामी चाहिँ झरिसक्यो तल खोलातिर, रोसी खोलातिर सरर जाँदैछौँ। रोसी खोला चाहिँ एकदमै नराम्रो बाटो छ, जाम हुन पनि सक्छ है त। जाम सरर ल पुरै हामी बगरमा झरिसक्यो, देख्न सक्नुहुन्छ। पहिरोको बाटोमा धुलो उडाउँदै, आमामामा धुलो हेर्नुहोस् त, कति धेरै धुलो, आमामामा त्यहाँ ढोका खोल्न नसकिने आमामा धुलो। हामी चाहिँ बगरतिर लाग्यो। अब ठ्याक्कै 1.5 घन्टा 2 घन्टा लाग्छ, लाग्न सक्ला यो बाटो जाम परेन भने। हेर्न सक्नुहुन्छ धुल्लामै भएर बाटो गाह्रो छ साथीहरू, गाह्रो छ गाउँ जानलाई। कति धेरै धुलो, टाउको दुखिसक्यो गर्मीले। यहाँनिर बगरमा झ्याल खोलौँ पनि के गरौँ, धुलो छ, गाह्रो छ, गाह्रो साथीहरू। देख्न सक्नुहुन्छ बाटो जति सबै तल झरेर बाटो बन्दैछ यता। अब 1-1.5 वर्षभरि चाहिँ बनिसक्ला कि बाटोहरू। बाटो माथिबाट तल झरेर पुरै बगरमा हिँड्नुपर्छ। सब भोट दिएर फर्किनेहरू हो, देख्न सक्नुहुन्छ। अब जाँदा जाँदै जाम भइसक्यो। लो खासमा के को जाम हो भन्दाखेरिमा खासै जाम चाहिँ होइन रहेछ। यहाँनिर सायद बाटो साँघुरो भएकोले जाम हुन सकेको होला भन्ने अनुमान छ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो गर्मीमा के गर्नु होला, बिजोग छ बिजोग, जाममा फसियो। अब कति घन्टा फस्ने हो थाहा छैन। ल साथीहरू, ठ्याक्कै 1 घन्टा भइसक्यो हामी यहाँ जाममा फसेको, तर अलिकति पनि सरिरहेको छैन। बिजोग छ बिजोग। समय चाहिँ ठ्याक्कै बिहानको 12:30 भइसकेको छ, त्यही भएर हामीलाई एकदमै गर्मी चाहिँ भइरहेछ साथीहरू। के गर्ने, जेलमा बसेर कैदीमा बसेको मान्छेहरू जस्तै भइसक्यो। यो गाडी फोरेर निकाल्नु जस्तो चाहिँ लागिसक्यो साथीहरू, तर के गर्ने, गाह्रो छ गाह्रो। हेर्न सक्नुहुन्छ यहाँ सबैजना गर्मीले हपहपाएर कठिन भइरहेछ साथीहरू, के भएर जाम भयो थाहा छैन। यस अनुमान चाहिँ त्यही बाटो साँघुरो भयो कि बाटो ठिक हो कि भन्ने छ साथीहरू। ल साथीहरू, म चाहिँ भक्तपुर आइसकेँ। अनि जाममा चाहिँ एकदमै धेरै फसियो, 2.5 घन्टा ठ्याक्कै ऋषिखोलामा साथीहरू। नत्र भने अघि 4:30 बजे अथवा 4 बजे आइपुग्नु पर्ने हो। म चाहिँ ठ्याक्कै 8:30 बजे चाहिँ भक्तपुर आइपुगेँ, 9 बजीतिर पुग्छु होला साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ साथीहरू हुन्छ भने सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरू चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला। अनि मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथै बिदा माग्न चाहन्छु। बाई बाई, सेवा, नमस्ते सबैजनालाई।